निम्ति भोकाउने र तिर्खाउने, धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने। मत्ती 5:6। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने, मत्ती 5:6।
Now, after we become a puppy dog,
हामी घरपालुवा कुकुर बनिसकेपछि
first sign that you will find is this: and thirsty for the righteousness.
पहिलो चिन्ह चाहिँ तपाई धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने हुनुहुन्छ। पहिलो चिन्ह चाहिँ तपाई धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने हुनुहुन्छ।
And you feel hungry for the righteousness.
तपाई धार्मिकताको निम्ति भोकाउनुहुन्छ। तपाई धार्मिकताको निम्ति भोकाउनुहुन्छ
And you feel thirsty for the righteousness.
अनि तपाई धार्मिकताको निम्ति तिर्खाउनुहुन्छ। अनि तपाई धार्मिकताको निम्ति तिर्खाउनुहुन्छ।
There are two different verbs here.
यहाँ दुई फरक फरक क्रियाहरू छन्, फरक
Hungry and thirsty.
भोकाउने र तिर्खाउने, भोकाउने र तिर्खाउने।
Hungry is associated with the solid food, and thirsty related to liquid food.
भोकाउने चाहिँ ठोस खानासँग सम्बन्धित छ र तिर्खाउने चाहिँ तरल पेय पदार्थसँग सम्बन्धित छ। भोकाउने चाहिँ ठोस खानासँग सम्बन्धित छ र तिर्खाउने चाहिँ तरल पेय पदार्थसँग सम्बन्धित छ।
The solid food is the bread from heaven.
ठोस खाना चाहिँ स्वर्गबाट आएको रोटी हो। ठोस खाना चाहिँ स्वर्गबाट आएको रोटी हो।
This is the spiritual food, the Word of God.
यो चाहिँ आत्मिक खाना हो जुन चाहिँ परमेश्वरको वचन हो। यो चाहिँ आत्मिक खाना हो जुन चाहिँ परमेश्वरको वचन हो।
Bible says in four different places that the Word of God is spiritual food.
बाइबलले चार ठाउँमा वचनलाई आत्मिक खाना भनेको छ। बाइबलले चार ठाउँमा वचनलाई आत्मिकी खाना भनेको छ।
Jesus told David and Jeremiah and Ezekiel about it.
येशूले दाउद, यर्मिया र इजकियललाई त्यो कुरा भन्नुभयो।
Ezekiel
येशूले दाउद, यर्मिया र इजकियललाई त्यो कुरा भन्नुभयो।
119, 103.
भजन संग्रह 119 को 103,
Psalm 119, 103.
भजन 119 को 103,
Jeremiah 15, 16.
यर्मिया 15 को 16,
Ezekiel 2:9.
यर्मिया 15 को 16 अनि इजिकियल 2 को 9, इजिकियल 2 को 9
2:9. And Ezekiel 3:3.
अनि इजिकियल 3 को 3, इजिकियल 2 को 9 अनि 3 को 3।
So now, and the liquid food is the living water.
तरल पदार्थ चाहिँ जिउँदो पानी हो अथवा तरल पेय पदार्थ चाहिँ जिउँदो पानी हो।
The living water is the pneuma, Holy Spirit.
जिउँदो पानी चाहिँ प्न्युमा पवित्र आत्मा हुनुहुन्छ। जिउँदो पानी चाहिँ प्न्युमा पवित्र आत्मा हुनुहुन्छ।
Jesus said in John chapter 7, 37, 38.
येशूले यूहन्ना 7:37 र 38मा भन्नुभयो। येशूले यूहन्ना 7:37 र 38मा भन्नुभयो,
So, when you become a meek puppy dog, you will have this symptom. You are hungry for the Word of God and thirsty for the living water.
तपाई नम्र घरपालुवा कुकुर जस्तो भएपछि परमेश्वरको वचनको निम्ति भोकाउने र तिर्खाउने हुनुहुन्छ। परमेश्वरको वचनप्रति भोकाउने र तिर्खाउने हुनुहुन्छ।
For the further explanation of the Word of God, we often use hand illustration.
हामी परमेश्वरको वचनलाई अझ बुझ्नको लागि हातलाई नमुनाको रूपमा चलाउँछौँ। यी औँला हुनै पाँचवटा
We put down hand illustration. This illustration was made by an American psychologist, his son, Tristan.
दृष्टान्त। यो दृष्टान्त चाहिँ एकजना अमेरिकी मनोवैज्ञानिकले विकास गरेका हुन्। यो दृष्टान्त चाहिँ एकजना अमेरिकी मनोवैज्ञानिकले विकास गरेका हुन्।
According to what he said, this what finger is it? This is a little finger. This one, last finger, is this American psychologist is a specialist in how to evaluate human memory, memory power.
ऊ चाहिँ विशेष गरी मान्छेको समझ शक्तिलाई कसरी मूल्याङ्कन गर्ने भन्ने विशेषज्ञ हो। ऊ चाहिँ विशेष गरी मानव समझ शक्तिलाई कसरी मूल्याङ्कन गर्ने भन्ने विशेषज्ञ हो।
So he uses hand illustration.
त्यसैले उसले चाहिँ यो हातको दृष्टान्त प्रयोग गरेको हो।
He said, in order to make this information in this book, okay, many people use this, many people only read and hear.
यो कान्छी औँला चाहिँ यी पाँच औँला मध्ये कान्छी औँला चाहिँ पढ्ने वा सुन्ने हो। पढ्ने वा सुन्ने।
If you do so, only those information can only you have 5% remain in you.
यदि तपाईँ पढ्ने वा सुन्ने मात्रै गर्नुहुन्छ भने कुनै पनि जानकारी तपाईँको दिमागमा 5% मात्रै रहन्छ।
This he explained with his finger. We cannot hold this Bible with this one finger. It's not yours. Satan will come and take it out. Would you write this explanation?
उसको शिक्षा चाहिँ यदि एउटा कान्छी औँलाले मात्रै तपाईँ यो समाउन खोज्नुहुन्छ भने शैतानले आएर यसलाई खोसेर लान्छ, बलियो हुँदैन।
Okay?
यदि तपाईँ कान्छी औँलाले मात्रै यो किताबलाई, बाइबललाई समाउन खोज्नुहुन्छ भने शैतानले आएर त्यसलाई खोसेर लान्छ।
And he said the second finger, we use these two fingers together, okay? Here, second finger, this is a writing.
दोस्रो औँला चाहिँ लेख्नु हो। सुन्नु अनि सुनेका कुरा लेख्नु चाहिँ दुईटा औँलाले च्याप्नु जस्तै हो।
The second finger, if you hear and see and writing, that makes around 15% memory.
यदि तपाईँ सुन्नुहुन्छ अनि लेख्नुहुन्छ भने त्यसले चाहिँ तपाईँको दिमागमा 15% राख्न काम गर्छ। यदि तपाईँ सुन्नुहुन्छ अनि सुनेका कुरा लेख्नुहुन्छ मात्रै भने त्यसले तपाईँको दिमागमा 15% राख्नलाई काम गर्छ।
If you use three fingers, okay, the middle finger, he said studying, studying.
यदि तपाईँ माझी औँला, बीचको माझी औँला समेत तिनटा प्रयोग गर्नुहुन्छ भने यो चाहिँ अध्ययन गर्नु हो। तपाईँले सुनेर अथवा पढेर लेखेका कुरा फेरि अध्ययन गर्नु चाहिँ यो तेस्रो औँला हो।
25%.
त्यसले तपाईँको दिमागमा 25% राख्न काम गर्छ।
Studying means you understand the meaning.
अध्ययन गर्नु भनेको तपाईँ त्यसको अर्थ बुझ्नु भनेको हो, अथवा अध्ययन गर्नु भनेको तपाईँले त्यसको अर्थ बुझ्नु हो।
So you are now studying.
तपाईँ अहिले अध्ययन गर्दै हुनुहुन्छ।
You are hearing and seeing and writing and studying. You are now doing.
तपाईँ अहिले यो तेस्रो औँलाको काम गर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ अनि अध्ययन पनि गर्दै हुनुहुन्छ।
1 month later, you will only may have 25% of all you have learned from us.
एक महिनापछि तपाईँको दिमागमा सबै सिकेका कुरा मध्येको 25% मात्रै बाँकी हुन्छ।
So you have to continue here.
त्यसो हो भने अझै निरन्तर जानु पर्यो।
This finger, index finger.
चोरी औँला,
This finger is memory.
यो चोर औँला चाहिँ कण्ठ गर्नु हो, कण्ठ गर्नु। यसो गर्नुभयो भने 50% दिमागमा रहने भयो, 50%।
So now, after this seminar, you have to memorize all this.
त्यसैले यो सेमिनार पछि तपाईँले सबै पढेर कण्ठ गर्नु पर्यो।
That's why we speak slowly, slowly for your writings here.
त्यसैले हामी बिस्तारा बिस्तारा बोलेका छौँ, तपाईँले सबै लेख्नुहोस् भनेर।
Some people are not writing.
कोही कोहीले लेखेकै छैन।
It's not the matter of laughing. You are losing.
यो चाहिँ हाँस्ने कुरा होइन, तपाईँ आफै चाहिँ गुमाउँदै हुनुहुन्छ आफ्नो मौका।
You don't have to laugh. You are foolish.
नहाँस्दा नि हुन्छ, हाँस्नुभयो भने मूर्ख हो।
The specialists are teaching us what would be the best way for memory.
हामीलाई विशेषज्ञहरूले कण्ठ गर्ने तरिका सिकाएका छन्।
Number one,
पहिलो चाहिँ
constant repetition.
दोहोऱ्याइराख्ने, निरन्तर पढेका कुराहरूलाई दोहोऱ्याइराख्ने, एक नम्बर।
Repeat, repeat, repeat.
दोहोऱ्याउनुहोस्, फेरि दोहोऱ्याउनुहोस्।
Doraemon, Ari Doraemon. There are no other ways but repetition. Repeat, repeat, repeat.
कण्ठ गर्ने चाहिँ अरू उपाय छैन, तपाईँ दोहोऱ्याउनुहोस् अनि दोहोऱ्याउनुहोस् र फेरि दोहोऱ्याउनुहोस्।
Don't try to find other easy way. There's no other easy way.
अरू सजिलो बाटो नखोज्नुहोस् कण्ठ गर्न, केही पनि छैन।
You will say that, Pastor Hwang, how you know all this? I had to repeat, repeat, repeat.
तपाईँहरू मलाई सोध्नुहोला, डाक्टर Hwang यो कसरी थाहा पाउनुभयो यो तरिका? म तपाईँलाई उत्तर दिन्छु कि म यो गरिराखेको छु अनि मैले थाहा पाएँ।
That's why I got my hair gray.
त्यसैले मेरो कपाल सबै सेतो भइसक्यो।
The second way of memory.
कण्ठ गर्ने अर्को तरिका रहेछ है।
Second way is the better way than repeat.
त्यो चाहिँ दोहोऱ्याउने भन्दा पनि अझ राम्रो उपाय छ।
Second way is teaching.
दोस्रो चाहिँ सिकेका कुरा अरूलाई सिकाउने।
You will automatically repeat, repeat, repeat.
तपाईँ जब अरूलाई सिकाउनुहुन्छ आफसे आफ तपाईँ सबै कुरा दोहोऱ्याउनुहुन्छ।
The specialist, when you hear your own voice through your ears, then that information goes deep inside and stored here.
विशेषज्ञहरूले यसो भन्छन् कि जब तपाईँ आफ्नै आवाज आफ्नो कानले सुन्नुहुन्छ त्यो चाहिँ तपाईँको भित्र हृदयमा गर्छ।
When you teach, dirty, bitter roots inside will run away.
जब तपाईँ अरूलाई सिकाउनुहुन्छ भित्र भएका तितापनका जरा भाग्छन्।
And your teaching material will store inside, and dirty ones will go out and replaced with your teaching content.
तपाईँको हृदयमा भएका फोहोर कुरा बाहिर जान्छन् र आफूले सिकेका सिकाएका कुरा त्यस ठाउँमा रहन्छन्।
After this memory, you need this thumb here, thumb. This is the most powerful here. Look at this. This one's still losing, but thumb here, very strong.
अब त्यसपछि बुढी औँलाको पालो आउँछ। बुढी औँला होइन यो, बुढी औँलाको पालो आउँछ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
That's a meditation.
मनन गर्नु, कण्ठ गरेका कुराहरूलाई मनन गर्नु। यसले चाहिँ 75% तपाईँको दिमागमा राख्न काम गर्छ। 75%।
Meditation is digestion.
मनन गर्नु भनेको त्यसलाई पचाउनु हो। मनन गर्नु भनेको सिकेका कुराहरूलाई सबै पचाउनु हो।
As you digest the Word of God, nutrition, okay, be distributed throughout your body.
जब तपाईँले पचाउनुहुन्छ तब पौष्टिक तत्त्व तपाईँको सम्पूर्ण शरीरमा फैलिन्छ। जब तपाईँले पचाउनुहुन्छ तब पौष्टिक तत्त्व तपाईँको शरीरभरि फैलिन्छ।
After your digestion, nutrition part goes all over our body, and always there is a poisonous part left.
तपाईँले पचाइसकेपछि पौष्टिक तत्त्व चाहिँ सबै शरीरमा बाँडिन्छ अनि त्यहाँ विषादी कुरा बाँकी हुन्छ। पचाइसकेपछि पौष्टिक तत्त्व शरीरमा बाँडिन्छ र विषादी कुराहरू बाँकी हुन्छ।
So we have to Take those poisonous ones away.
र हामीले ती विषादी कुराहरूलाई चाहिँ बाहिर फाल्नुपर्छ। र विषादी कुराहरूलाई हामीले बाहिर फाल्नुपर्छ।
That is spiritual toileting.
त्यो चाहिँ आत्मिक शौचालय जानु हो, आत्मिकी निष्कासन, आत्मिक शौचालय।
That the Bible calls it repentance.
बाइबलले चाहिँ यसलाई पश्चाताप भन्छ, पश्चाताप।
Without the repentance, without toileting, you will die.
जसरी तपाईँ शौचालय जानु भएन भनेदेखि समस्या हुन्छ, त्यसै गरी पश्चाताप गर्नु भएन भने तपाईँ आत्मिक रूपमा मर्नुहुन्छ।
If you keep on eating, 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 keep you eating the Word of God, Word of God, and digesting, digesting the Word of God, without toileting, you will be fat with the poison.
यदि तपाईँ परमेश्वरको वचन खाने मात्रै, खाने मात्रै, खाने मात्रै अनि पचाउने मात्रै गर्नुभयो, शौचालय जानु भएन भने विषादी कुराले तपाईँ मोटो हुनुहुन्छ, विषादीले तपाईँ मोटो हुनुहुन्छ।
Then you will be very arrogant, proud of yourself. I know this, I know this. Then start to criticizing others.
अनि तपाईँ एकदम घमण्डी हुनुहुन्छ, अनि मलाई यो पनि थाहा छ, त्यो पनि थाहा छ भन्नुहुन्छ, अनि सबैको खण्डन गर्न थाल्नुहुन्छ। तपाईँ आत्मिक रूपमा तपाईँ घमण्डी हुनुहुन्छ, अनि मलाई यो पनि थाहा छ, त्यो पनि थाहा छ भन्दै सबै मानिसको खण्डन गर्न थाल्नुहुन्छ।
As you criticize others, dirty, smelly poison coming out of your mouth and hitting and damaging, killing people.
जब तपाईँ अर्काको कुरा काट्नुहुन्छ, खण्डन गर्नुहुन्छ, अनि गनाउने विषादी तपाईँको मुखबाट निस्केर अरूलाई हान्छ अनि भत्काउँछ, बिगार्छ, पछार्छ। जब तपाईँ अरूको खण्डन गर्नुहुन्छ तब गनाउने विषादी तपाईँको मुखबाट निस्किन्छ अनि त्यसले अरूलाई हान्छ, भत्काउँछ, बिगार्छ अनि पछार्छ, लडाउँछ।
Jesus hated those Pharisees.
येशूले फरिसीहरूलाई घृणा गर्नुभयो। येशूले फरिसीहरूलाई घृणा गर्नुभयो।
There are many seminaries, many Bible colleges, many seminars conducting in your country here, accumulating all these spiritual food, but without the toileting, it will be very bad for all of them.
तपाईँको देशमा धेरै बाइबल स्कुलहरू अनि तालिम केन्द्रहरू चलाएर पनि सबै जानकारी लिएर, सबै कुराहरू लिएर तर शौचालय नजाने, पश्चाताप नगर्ने मानिसहरू छन्। त्यसले चाहिँ सबैलाई खतम पार्छ।
Many people are enjoying attending seminar like this. But this kind of seminar will give you poison if you don't repent yourself.
धेरै मानिसहरू यस्तो सेमिनारमा भाग लिएर रमाउँछन्, तर यदि तपाईँ यसबाट पाएको शिक्षाबाट यदि तपाईँमा पश्चाताप उत्पन्न हुँदैन भने यसले तपाईँलाई विष मात्र दिन्छ। यदि तपाईँ सेमिनारमा सिकेका कुराहरूबाट पश्चाताप उत्पन्न हुँदैन भने यसले तपाईँलाई विष मात्र दिन्छ।
AMI seminar It will be the same. If you attend AMI seminar all the time, but no repentance, then it will give you poison.
AMI को सेमिनार पनि त्यस्तै हो। यदि तपाईँ यसमा भाग मात्रै लिनुहुन्छ तर तपाईँको जीवनमा पश्चाताप उत्पन्न हुँदैन भने तपाईँ यहाँबाट विषादी मात्रै लिनुहुन्छ।
Hand illustration. So up until here, we had fingers, so 5 fingers holding the Bible like that. So still, 75% here. Okay? Still. So still, you don't have much power. Okay? When Satan comes, take it away, it will be out.
यो चाहिँ हामीले हातको दृष्टान्त हेरिरहेका छौँ अनि अहिलेसम्म 5वटा औँलाको हेऱ्यौँ जसले 75% मात्र हामीलाई ज्ञान दिएको छ र अझै पनि यो शक्तिशाली छैन। शैतानले तपाईँको हातबाट सजिलै खोस्न सक्छ।
You will take it out from me.
त्यसरी
So in order to make this Bible of your own, you have to have this Bible in your palm, holding tight like this.
र यो बाइबल तपाईँ आफ्नै हातमा बलियो गरी राख्न चाहनुहुन्छ भने तपाईँको हत्केलामा टाँसेर समाउनु पर्छ। यो हत्केला चाहिँ वचनप्रति आज्ञाकारिता हो। वचनप्रति आज्ञाकारिता जसले 100% गराउँछ।
Without obedience, no power.
आज्ञाकारिता बिना तपाईमा शक्ति हुन्न।
Without obedience, the Word of God, the spiritual food, is not yours in its entirety.
आज्ञाकारिता बिना परमेश्वरको वचन तपाईको आफ्नो हुन सक्दैन। आज्ञाकारिता बिना परमेश्वरको वचन तपाईको आफ्नै हुन सक्दैन।
Now, this is an American psychologist, his product, his program here. Now
यो चाहिँ अमेरिकी मनोवैज्ञानिकले विकास गरेको सिद्धान्त हो।
I'm going to give you my own invention relating to this.
अब योसँग सम्बन्धित मेरो आफ्नै आविष्कार म तपाईहरूलाई दिन चाहन्छु।
This is a bread.
यो चाहिँ तपाईको रोटी हो।
It's a bread illustration
म चाहिँ यसलाई रोटीको दृष्टान्त भन्छु। रोटी
invented by Pastor Hwang.
यो चाहिँ पास्टर ह्वाङद्वारा आविष्कार गरिएको सिद्धान्त हो।
This is a very nice bread here.
यो चाहिँ धेरै राम्रो रोटी छ।
You, okay, thinking this palm here,
तपाईँ यसको बारेमा सोच्नुहोस्।
you only look at the bread
तपाईँ त्यो रोटीलाई हेर्नु मात्रै हुन्छ,
and oh, it looks very tasty
देख्दाखेरि साह्रै मिठो जस्तो छ
and it smells very good.
अनि बास्ना पनि साह्रै मिठो आउँछ।
That is this finger.
त्यो चाहिँ यो कान्छी औँला हो।
This is just a reading and hearing message on Sunday.
यो चाहिँ पढ्ने अनि तपाईँ वचन सुन्ने मात्रै काम हो।
So this bread is not yours.
त्यसैले यो रोटी हेरेर सुँघ्ने बित्तिकै तपाईँको आफ्नो भएन,
Right? It's not yours.
हो कि होइन भन्नु त?
Yeah. Attending service every Sunday and hearing message, that's not yours.
सधैँ शनिबार सङ्गतिमा जाने अनि वचन सुन्ने मात्रै चाहिँ पर्याप्त हुँदैन।
20, 30, 40, 50 years of Christian life, still you do not know the Word of God.
30, 40, 50 वर्षसम्म तपाईँ विश्वासी भएर सधैँ हप्तै पछि मण्डली जानुहुन्छ, तरै पनि परमेश्वरको वचन केही पनि थाहा छैन।
The next,
दोस्रो,
what would be the writing
यो लेख्ने चाहिँ के हुन सक्छ त्यो
in relation to this?
रोटीसँग सम्बन्धित गर्दा लेख्ने चाहिँ के होला?
It's a touching. Touching.
छुनु, छुनु, त्यसमा छुनु।
Juno. Next is just a Juno. Oh, it's very soft.
अनि तपाईँ छाम्नुहुन्छ नि, ओहो साह्रै नरम पो रहेछ है रोटी भन्नुहुन्छ।
It looks very nice and soft. It'll be very chewing, very tasty.
ओ देख्दाखेरि पनि राम्रो, छुँदा पनि कति नरम छ, साह्रै मिठो होला यो त भनेको।
That is the writing.
यो चाहिँ लेख्नु जस्तै हो।
Some of here you are writing now.
तपाईँहरू कति मात्रै चाहिँ लेख्दै हुनुहुन्छ,
Some of here, they are just watching.
अनि तपाईँहरू मध्ये कति चाहिँ के के भन्दो रहेछ भनेर हेरिरहनु भएको छ।
Next is this. Next,
अब पछिल्लो चाहिँ अर्को चाहिँ
you take this bread, put it in your mouth,
तेस्रो यो अध्ययन गर्नु चाहिँ तपाईँले रोटी भाँच्नुभयो अनि आफ्नो मुखमा टक्क हाल्नुभयो,
and you just rolling inside.
अनि मुखमा हालेर जिब्राले फन फन घुमाउँदै हुनुहुन्छ रोटीको टुक्रा,
And you say, oh, it's tasty, it's very good.
अनि तपाईँ जिब्रोले फन फन घुमाउँदै वाह कति मिठो कति मिठो भन्नुहुन्छ,
But it's not yours yet.
तर अझै पनि यो तपाईँको भइसकेका छैन।
This is the Bible study.
यो चाहिँ बाइबल अध्ययन गर्नु हो।
Some of you will say, oh, I enjoyed the seminar.
तपाईँहरू मध्ये कतिले चाहिँ वाह सेमिनार साह्रै मन पर्यो हो भन्नुहुन्छ,
It was a good taste.
ओ साह्रै स्वादिलो वचन सुन्ने हो।
And some of you may take your note, okay? Put it in your bedroom, under the bed, put it inside.
अनि तपाईँ घर गएपछि लेखेको नोट चाहिँ खाटा मुनि फुत्त फालिदिनुहुन्छ।
And 1 week later, you ask your mother, Mother, I put my note there, it's gone. Where is it? Where is it?
अनि एक हप्तापछि आमासँग सोध्नुहुन्छ, आमा मैले त्यहाँ राखेको त्यो नोटबुक कहाँ गयो भनेर।
Mother said, I put it in a garbage can.
अनि आमाले भन्नुहुन्छ त्यो त मैले फोहोरको भाँडा फाल्ने।
We will have that kind of people.
यहाँ कति त्यस्ता मान्छे पनि होलान् सायद।
Raise your hand if you are that kind of person.
यदि तपाईँ त्यस्तो व्यक्ति हुन चाहनुहुन्छ भने हात उठाउनुहोस्।
Those who are not writing, it's not your case.
जसले लेखेको छैन तपाईँहरूलाई समस्यै छैन, नलेख्नेहरूलाई समस्यै छैन।
Okay? Next,
अब
the memory.
अर्को चाहिँ कण्ठ गर्नु।
Memory is swallowing, swallowing.
कण्ठ गर्नु चाहिँ तपाईँ त्यो रोटी चपाउनुहुन्छ अनि निल्नुहुन्छ।
Swallowing, if you swallow not without digesting, it will go to toilet right away.
तपाईँले रोटी चपाउनु भयो, निल्नुभयो, तर पचेन भने जस्ताको तस्तै चर्पीमा जान्छ।
So after you swallow it, then you have to digest at the same time.
त्यसैले निलिसकेपछि तपाईँले त्यसलाई पचाउनु पर्छ।
That's a meditation.
त्यो चाहिँ मनन गर्नु हो।
Then after meditation, take the all nutrition spread throughout your body and dirty part toileting out.
त्यसैले पचाइसकेपछि पौष्टिक तत्त्व चाहिँ शरीरभरि जान्छ, बाँकी रहेको विषादी चाहिँ चर्पीमा जान्छ।
It's as nutrition spreading all over. Then you have your spiritual eyes brightened, nourished, spiritual ears, spiritual mouth, all your body, spiritual hand, feet got strengthened.
जब पौष्टिक तत्त्व सबै शरीरमा बाँडिन्छ तब तपाईँका आत्मिक आँखा चम्किला हुन्छन्, कान खुल्ला हुन्छन्, अनि मुख पनि साह्रै तेजिलो हुन्छ, हात खुट्टा सबै बलिया हुन्छन्।
जब तपाईको शरीरमा पौष्टिक तत्त्व बाँडिन्छ तब तपाईका आत्मिक आँखा तेजिला हुन्छन्, कान खुला हुन्छन्, मुख एकदम तेजिलो हुन्छ, बोल्नमा सिपालु, अनि तपाईका हात पाखुरा पनि आत्मिक रूपमा साह्रै बलिया हुन्छन्।
Now you can hear God's voice. You can see Spirit word.
अब तपाई परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ अनि तपाई आत्मिक संसारलाई आत्मिक आँखाले हेर्न सक्नुहुन्छ।
And you can feel the Holy Spirit touching me.
अनि पवित्र आत्माले छोएको अनुभव गर्न सक्नुहुन्छ। आत्मिक परमेश्वरको आवाज सुन्नुहुन्छ, आत्मिक संसार देख्न सक्नुहुन्छ अनि पवित्र आत्माले छोएको अनुभव गर्न सक्नुहुन्छ।
You can taste the Word of God.
तपाई परमेश्वरको वचनको स्वाद लिन सक्नुहुन्छ।
You can smell the Spirit Word.
परमेश्वरको वचनको स्वाद लिन सक्नुहुन्छ। तपाई आत्मिक संसारको वासना लिन सक्नुहुन्छ।
In the physical part, we have five senses.
शारीरिक रूपमा हाम्रा 5 ज्ञानेन्द्रियहरू छन्।
Do you remember?
थाहा छ 5 ज्ञानेन्द्रियहरू?
Eyes, ears, nose,
आँखा, कान, नाक, छाला, जिब्रो।
छाला, and tasting.
जिब्रो।
जिब्रो. It is the same in a spiritual world.
यो चाहिँ आत्मिक संसारमा पनि हुन्छ।
As we receive nutrition, spiritual nutrition through the Word of God, then we will have this part growing, developing.
जसै हामी आत्मिकी खाना लिन्छौँ अनि त्यसबाट पौष्टिक तत्त्व लिन्छौँ, तब हाम्रा आत्मिक ज्ञानेन्द्रियहरू तेजिला हुन्छन्। जब हामी आत्मिक खाना खान्छौँ र पौष्टिक तत्त्व लिन्छौँ, तब हाम्रा आत्मिकी ज्ञानेन्द्रियहरू तेजिला हुन्छन्।
And you have spiritual sensitiveness.
अनि तपाईको आत्मिक थाहा गर्ने क्षमता बढ्छ। हरेक कुरालाई थाहा गर्ने क्षमता बढ्छ।
Your feet got blessing sources. Whenever you step on any house, any land, any places, the place, the land, the house will receive blessing.
त्यति मात्र होइन, तपाईका पैतालामा आशिष हुन्छ। तपाईले कसैको घरमा, जग्गामा, जुनसुकै ठाउँमा टेके पनि त्यो ठाउँ आशिषित हुन्छ।
And your hand will be blessing distributor, blessing dispenser. Wherever you touch, whatever you touch, then person and things will receive blessing.
अनि तपाईका हात पनि आशिष बाँड्ने स्रोत हुन्छन्। तपाईले जसलाई र जे कुरालाई छुनुहुन्छ त्यो आशिषित हुन्छ। अनि तपाईका हात पनि आशिष बाँड्ने स्रोत हुन्छन्। तपाईले जसलाई र जे जेलाई छुनुहुन्छ त्यो कुराहरू आशिषित हुन्छ।
And your mouth will be the blessing source. Whenever you speak up, teach, preach, people will receive blessing.
अनि तपाईको मुख पनि आशिष बाँड्ने स्रोत हुन्छ। जब जब तपाईले बोल्नुहुन्छ, वचन प्रचार गर्नुहुन्छ, सुन्ने सबैले आशिष पाउँछन्। तपाईको मुख पनि आशिष बाँड्ने स्रोत हुन्छ। जब जब तपाईँ बोल्नुहुन्छ, वचन बाँड्नुहुन्छ, सुन्ने मानिस जतिले तपाईँबाट आशिष पाउँछन्।
Word of God has another function. The first function was nutrition function. Okay? Second function is Word of God has offensive, defensive, offensive, defensive function.
परमेश्वरको वचनको एउटा काम चाहिँ पौष्टिक तत्त्व दिने हो। परमेश्वरको वचनको एउटा काम चाहिँ पौष्टिक तत्त्व दिने हो र अर्को चाहिँ रक्षात्मक काम गर्ने, बचाउने, रक्षात्मक काम गर्ने हो।
Because the Word of God is the double-edged sword.
यो चाहिँ आक्रमण गर्ने र रक्षा गर्ने दुवै हो। परमेश्वरको वचन आक्रमण गर्ने र आफ्नो रक्षा गर्ने दुवै हो, किनकि यो चाहिँ दुई धारे तरबार हो। किनकि यो चाहिँ दुई धारे तरबार हो। एफिसी 6:17, एफिसी 6:17 र हिब्रू 4:12, हिब्रू 4:12। परमेश्वरको वचन दुई धारे तरबार हो।
That's a sword, that's a knife, has double edge. Double edge.
त्यो एउटा तरबार अथवा चक्कु अथवा तरबार हो
It's a sharp here and sharp here.
जसको चाहिँ दुवैतिर एकदम लाग्ने धार हुन्छ।
It's not just one side edge sharp. It's a double side sharp.
यो चाहिँ एकतिर मात्रै धार भएको तरबार होइन, तर दुवै साइडमा, दुवैतर्फ धार भएको तरबार हो।
I will give you one example.
म तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यो उदाहरण पनि लेख्नुहोस्, सुनेर मात्रै नबस्नुहोस्।
Write down example, okay? I read one story
मैले एउटा कथा पढेको थिएँ।
of a man, a Christian man. He went up to paradise to meet Jesus.
एकजना विश्वासी चाहिँ स्वर्गमा प्रभु येशूलाई भेट्न पुगेका थिए।
Who met Jesus.
उनले येशूलाई भेटे
And Jesus told him, I'm going to show you earthly churches.
अनि येशूले उनलाई म तिमीलाई पृथ्वीका मण्डलीहरू देखाउँछु भन्नुभयो। अनि येशूले उनलाई म तिमीलाई पृथ्वीका मण्डलीहरू देखाउँछु भन्नुभयो।
So Jesus and angel carried him to a one earthly church.
अनि येशू र स्वर्गदूतहरूले उनलाई एउटा पृथ्वीको एउटा मण्डलीमा लिएर गए।
That was on Sunday service.
त्यो चाहिँ आइतबारको आराधना सेवा थियो।
And he saw pastor was preaching.
अनि तिनले चाहिँ पास्टरले वचन प्रचार गरिरहेको देखे।
And through the pastor's mouth, thousand, thousand small double-edged sword dispensing and hitting people.
अनि त्यो वक्ताको मुखबाट, प्रचारकको मुखबाट साना साना हजारौं दुई धारे तरबारहरू निस्किएर त्यहाँ बसेका विश्वासीहरूलाई हान्दै थियो।
The message was so long, but none, even single person was sleeping.
त्यो वचन एकदमै लामो थियो, तर एकजना पनि सेवामा सुतेको थिएन।
And he saw people are alive, people are exuberated about that.
अनि उनले देखे कि मानिसहरू चाहिँ त्यसप्रति एकदमै जागरुक भएर एकदम सुनिरहेका थिए चाख दिएर।
And Jesus said, I'm going to take you to another church.
अनि येशूले भन्नुभयो, म तिमीलाई अर्को चर्चमा लिएर जान्छु, मण्डलीमा।
It was a big church.
यो एउटा ठुलो मण्डली थियो।
Pastor was preaching.
पास्टरले वचन बाँड्दै थिए,
But he could not find even single double-edged sword coming out of his mouth.
तर त्यो पास्टरको मुखबाट एउटा सानो तरबार पनि आएको उसले देखेन।
People sitting there, some of them are sleeping, some of them did not pay attention to the pastor.
त्यहाँ भएका विश्वासीहरू चाहिँ कोही सुतिरहेका थिए, कोही चाहिँ खेलेर बसेका थिए।
But it was a big crowd, big church.
तर धेरै ठुलो मण्डली थियो, धेरै मान्छेहरू जम्मा भएका थिए।
I am hoping that through my teaching, numerous number of double-edged sword should come out of my mouth and touching each one of you.
म यो आशा गर्छु कि मेरो मुखबाट असंख्य दुईधारे तरबारहरू निस्केर तपाईहरू सबैलाई छोएको होस्।
That's why you've been sitting here all day long here.
त्यसैले तपाईहरू दिनभरि यसरी बसिराख्नु भएको छ।
You don't have to sit here.
तपाई यहाँ बस्नु पर्दैन।
You have freedom to go. You have total freedom.
तपाईलाई बस्न वा जान सबै कुरामा स्वतन्त्रता छ।
No one forces you to stay here.
तपाईलाई कसैले पनि बल गरेर जबरजस्ती राखेको होइन।
Why are you staying here?
तपाई किन बसिराख्नु भएको?
I think you've been receiving the double-edged sword.
म आशा गर्छु, विश्वास गर्छु कि तपाईहरू दुईधारे तरबार प्राप्त गरिराख्नु भएको छ।
When you meditate the double-edged sword in you,
जब तपाई भित्र भएको दुईधारे तरबारलाई मनन गर्नुहुन्छ,
the double-edged sword will go all the way deep down to your heart, digging the root, bitter root.
त्यो तरबार चाहिँ तपाईको हृदयको भित्री भागसम्म जान्छ र यसले तितोपनका जराको फेदसम्म खोतल्छ।
The fire, the wind, the dove, and the light could not do this.
आगो, बतास अनि
Fire, wind, light, and
ज्योति अनि ढुकुरले यो काम गर्न सक्दैन।
dove, okay? Even the living water there cannot do this.
भित्रै भएको जिउँदो पानीले पनि त्यो गर्न सक्दैन।
After all this, pneuma, living water, Paracletus, still you have deep inside root there.
तपाईसँग पुन्युमा त्यो जिउँदो पानी अनि पाराक्लेटस पवित्र आत्मा भित्र हुनुहुन्छ।
So God has provided us very strong weapon to destroy, to dig deep down and cut those dirty roots.
अनि परमेश्वरले हामीलाई भित्रसम्म पसेर गहिराईमा भएका ती जराहरू खोतलेर काट्ने हतियार दिनुभएको छ।
That's the Word of God.
त्यो चाहिँ परमेश्वरको वचन हो।
Word of God provides us with nutrition And that strong double-edged sword.
परमेश्वरको वचनले हामीलाई हाम्रो आत्मालाई पौष्टिक तत्त्व दिन्छ अनि दुई धारे तरबारको हतियार पनि दिन्छ।
So now, after you become a puppy dog, you need the Word of God.
अब तपाई घरपालुवा प्यारो कुकुर बन्नुभयो भने तपाईलाई परमेश्वरको वचन आवश्यक पर्छ।
Puppy dog will ask the master, give me Word of God, give me Word of God. He will ask for it, day and night.
त्यो प्यारो कुकुरले चाहिँ मालिकलाई सधैँ मलाई त्यो खाना, त्यो वचन दिनुहोस्, वचन दिनुहोस् भनेर दिनरात माग्छ।
And the living water inside, pneuma, living water will activate. Because after the cut, the root, living water will wash it away.
अनि जब त्यो तरबारले भित्र भएको जराहरू काट्छ तब तपाई भित्र भएको जिउँदो पानीले त्यसलाई बगाउँछ।
Therefore,
त्यसकारण
we Christians, we should cry over, poor in spirit, cry over and moan. Okay? And you become a puppy dog. Then you eat the Word of God and let the living water wash it away.
त्यसैले हामी विश्वासीहरूले चाहिँ आत्मामा दीन भएर प्रभुसँग रुँदै कराउँदै शोक गर्नुपर्छ। अनि हामी प्यारो घरपालुवा कुकुर जस्तै नम्र हुन्छौँ अनि परमेश्वरको वचन दुईधारे तरबारले तितोपनका जरा काटेर प्न्युमाको जिउँदो पानीले सबैलाई बगाउनु पर्छ।
Some Christians would say this: all we have to do, let us praise, praise, praise God, and let you soak with the Holy Spirit, dancing, that's enough. That's not enough.
कोही कोही विश्वासी, कोही कोही अगुवाहरूले भन्छन्, आउनुहोस् हामी उफ्रियौँ, नाचौँ, परमेश्वरको आराधना स्तुति गरौँ अनि त्यतिले पुग्छ। तर म भन्छु त्यति मात्र पर्याप्त छैन।
Yes, we need that. So you can be a puppy dog, but you got to have spiritual food.
हो, हामीलाई ती सबै कुराहरू आवश्यक पर्छ। त्यसबाट तपाईँ प्यारो इमान्दार घरपालुवा कुकुर जस्तै हुन सक्नुहुन्छ, तर हामीलाई परमेश्वरको वचन चाहिन्छ।
Some people think this way: we only need the Word of God. No Holy Spirit, no Pentecostal practices, which is wrong too.
कोही कोहीले चाहिँ हामीलाई परमेश्वरको वचन मात्र चाहिन्छ, हामीलाई पवित्र आत्माको सेवकाई अनि पन्तिकोसको अनुभव केही पनि चाहिँदैन भन्छन्। त्यो पनि सरासर गलत हो।
We got to have both.
हामीलाई दुईटै आवश्यक छ,
Because this is what Jesus said in the Beatitude.
किनकि यो चाहिँ येशू ख्रीष्टले आशिषित सन्देशमा हामीलाई सिकाउनु भएको शिक्षा हो।
If you do so, Jesus said, you are blessed one.
यदि तपाईँ त्यसो गर्नुहुन्छ भने येशूले भन्नुहुनेछ, तिमी चाहिँ आशिषित व्यक्ति हौ।